안녕하세요। आज हामी यो इपिएस टोपिक टेक्स्ट बुकको च्याप्टर 19 को हैन पार्ट 2 क्लास गरेका छौँ है। हिजो चाहिँ हामीले पार्ट 1 को क्लास गर्यौँ, आज हामी पार्ट 2 क्लास गर्छौँ। पार्ट 2 मा चाहिँ अवी 2 बाट क्लास सुरु हुन्छ। अवी 2 मा चाहिँ छेर्यो मेत छोरी फप भनेको छ। छेर्यो भनेको खाना बनाउन आवश्यक पर्ने सामग्रीलाई छेर्यो भन्छ र छोरी फप भनेको चाहिँ खानाको आइटम सबै जुटिसकेपछि कुन खाना बनाउने हो, कसरी बनाउने हो भने खाना पकाउने तरिकाको बारेमा चाहिँ यहाँ उल्लेख गरेको छ। खाना बनाउने सामग्री र खाना बनाउने तरिका, खाना बनाउने तरिकाको बारेमा यो च्याप्टरमा पढिन्छ है। अब छेर्यो लेखा छ। छेर्यो भनेको चाहिँ खाना बनाउने सामग्रीहरूमा खोगी र सेङसन छ। खोगी भनेको मासु, सेङसन भनेको चाहिँ माछा हो है। यसलाई मुलगोगी पनि भन्छ, मुलगोगी पनि भन्छ है। सोखोगी भनेको तपाईको गाईको मासु भयो, थेजी खोगी बुङ्गुरको मासु, अनि तपाईको यो थाकखोगी भनेको थाक भनेको कुखुरा, थाकखोगी भयो। सेङसन भनेको चाहिँ माछा भयो है। अब ओरी खोगी भन्यो भने के हुन्छ? ओरी भन्यो भने हाँस भयो, ओरी खोगी भने हाँसको मासु भयो है, त्यसरी जान्छ। अनि छेसो भनेको छ, छेसो अथवा याछे है। याछे भनेको साग सब्जी नै हो। छेसोमा एउटा फा हरियो प्याज जुन पत्ता सहितको प्याजको कुरा गरेको छ। याङफा भनेको डल्लो रातो प्याज हैन, डल्लो प्याज। मानुल भनेको लसुन, थाङ्गुन भनेको चाहिँ गाजर हो। अनि याङनेम भनेको मरमसला हो। याङनेममा मरमसला लेख्नु होला। मरमसलामा एउटा सोगुम छ, सोगुम भनेको चाहिँ नुन भयो। सल्थाङ छ एउटा, सल्थाङ भनेको तपाईँको चिनी भयो है। अनि होछु भनेको तपाईँको मरिच भयो। अनि यो खान्जाङ भनेको चाहिँ सोया ससहरू भयो है। यो चाहिँ तपाईँको मरमसलामा यति पर्छ। यो चाहिँ छेसोमा, अब छेसो सागसब्जी धेरै छ नि है, यहाँ दुई चारवटा मात्रै दिएको छ, यो खासै त्यति धेरै छैन है। अनि यसमा चाहिँ माछा मासुको नामहरू दिएको छ, थोरै छ। तर हामीले बेसिकमा पढ्दाखेरि खानेकुराको यो भेजिटेबल सम्बन्धी अनि यो मरमसला सम्बन्धी अलिक धेरै नै मिनिङ गएको थियो, किताबमा चाहिँ थोरै दिएको छ है। अब जाउँ हेर्नुहोस् त, छोरी फप भनेको खाना पकाउने तरिका। छोरी फपलाई यौरी फप पनि भन्छ है, यौरी फप पनि भन्छ है। अब काग्दा भनेको काट्नु अथवा तास्नु भन्ने बुझिन्छ काग्दा। अनि सल्दा भनेको पिस गर्नु है। यसरी हामीले आलु पिस गरिन्छ, गाजर पिस गरिन्छ, काँक्रोहरू पिस गरिन्छ, सानसानो पिसमा टुक्रा टुक्रा बनाएर पिस गर्नलाई चाहिँ सल्दा भन्छ। कुरिदा भनेको उमाल्नु भयो, कुरिदा भनेको बोइल गर्नु, उमाल्नु। अनि साम्दा भनेको छ, साम्दा भनेको तपाईँको उसिन्नु है। यो भनेको चाहिँ यो कुरिदा भनेको चाहिँ उमाल्नु भयो हैन, जस्तै चाउचाउहरू उमालिन्छ, पानी उमालिन्छ, त्यो भयो। साम्दा भनेको चाहिँ अन्डाहरू उसिन्नु, पानीमा राखेर अन्डा सन्डा भनौँ न है, आलुहरू उसिन्नु, अन्डाहरू उसिन्नु चाहिँ साम्दा भन्छ। अनि चिदा भनेको छ, चिदा भनेको चाहिँ बफाउनु, स्टिम गर्नु, जस्तै मोमोहरू बफाएर पकाइन्छ नि हामीले, त्यो भयो। फुप्ता भनेको ग्रिल गर्नु भनेको पोल्नु, माछाहरू मासुहरू कुखुराको मासुहरू पनि आजभोलि पोलेर खाने चलन छ, बुङ्गुरको मासुहरू भयो होइन, यो चाहिँ पोल्नु भयो। अनि फोक्ता भनेको फ्राई गर्नु, फोक्ता भनेको फ्राई गर्नु। र थुइगिदा भनेको छ नि, थुइगिदा भनेको तेलमा फ्राई गर्नुलाई चाहिँ यसलाई चाहिँ फ्राई गर्नु भन्छ है। यसलाई चाहिँ के भन्छ? फ्राई गर्नु, फ्राई गर्नु। थुइगिदा भनेको यो फोक्दा भनेको चाहिँ भुट्नु, यो पोल्नु। अनि यो चिदा भनेको चाहिँ बफाउनु। यसको मिनिङहरू हिजो मैले पार्ट 1 मा, यो च्याप्टर 19 को पार्ट 1 मा सुरुमा पार्ट 1 पढाउँदाखेरि मैले तपाईँले सानो लिस्ट बनाएर देखाइसकेको छु, त्यसबाट तपाईँले राम्रो नोट बनाउनु होला। यहाँ भएको कुरा चाहिँ सबै त्यसमा समेटिसकेको छ है। अब मान्दु भनेको छ, मान्दु भनेको मोमो हो। अनि थेउदा भनेको तताउनु, चिसो भइसकेको चिजलाई फेरि हामी तताएर खाइन्छ नि हामीले होइन, त्यसलाई भन्छ थेउदा। खेरान भनेको छ, खेरान भनेको अन्डा र तक भनेको चाहिँ राइस केक। खेरानलाई थालग्याल पनि भन्छ हेर्नु है, थालग्याल, थालग्याल भनेको पनि अन्डा नै हुन्छ है। ल अब तल जाउँ त हामी। खुरिमुल फोगो, फोगिवा खाची मुन्जाङल वानसङ हाँस्यो भनेर चाहिँ बुझिहाल्नुपर्छ। यो खुरिमुल फोगो भन्ने चित्र हेरेर, खुरिम भनेको चित्र, यो चित्र हेरेर फोगिवा खाची भनेको यस्तो फोगी जग्गा जस्तै मुन्जाङ भनेको वाक्य चाहिँ वानसङ आसेयो पुरा गर्नुहोस्। अब थाखोगिरुल थुइगियो भनेको छ, थाखोगी चाहिँ कुखुराको मासु चाहिँ फ्राई गर्छु भनेर भनेको छ है। अब सेङ्सन, सेङ्सन चाहिँ के भयो भन्नु त यो खुप्ता हो नि, खुप्ता भनेको पोल्नु होइन, यस्तो भयो नि। अब यसलाई के भन्नु पर्यो, खुवायो भनेर भन्नु पर्यो। सेङ्सन खुवायो माछा पोल्छु भनेको है। अब यो मासु हो, अब यसलाई चाहिँ अब सोखोगी हो, सोखोगी रुल होइन, फक्कायो भुट्नु भनेको। अनि यो थाङ्गुन है, थाङ्गुन भनेको हो, थाङ्गुन भनेको गाजर, थाङ्गुनुल सरयो भनेको गाजर चाहिँ पिस पिस गरेर काट्छु भनेर भनेको छ है। अब जाउँ आश असवाला चाहिँ के हो भन्नुला भने यसले चाहिँ के जनाउँछ, कुनै पनि कुरो क्रमबद्ध, सुन्छा भनेको छ नि, सुन्छा भनेको क्रमबद्ध हो। कुनै एउटा काम गरेर त्यसपछि अर्को काम गर्ने भन्ने प्रसङ्गमा प्रयोग। अनि अगाडि र पछाडिको वाक्यको एक आपसमा सम्बन्धित हुनुपर्छ। अगाडि र पछाडिको वाक्यमा सम्बन्धित हुनु। कुनै एउटा काम गरेर त्यसपछि अरू काम गर्ने भन्ने प्रसङ्ग प्रयोग गरिन्छ। अगाडि र पछाडिको वाक्यमा चाहिँ सम्बन्ध हुनुपर्छ, रिलेसन हुनुपर्छ। यो आश असको चाहिँ धेरै छ नियम होइन। अब यसमा भयो, यसमा चाहिँ सुन्छा भन्ने छ, क्रमबद्ध रूपमा गर्ने भन्ने कुरा छ। अनि अर्को चाहिँ रिजन, कुनै पनि कारण व्यक्त गर्दा, कुनै पनि घटना घट्नुको कारण व्यक्त गर्दा पनि प्रयोग गरिन्छ। त्यसको क्लास फेरि छुट्टै हाम्रो अर्को टपिक्समा छ। त्यसमा चाहिँ सुन्छा भन्ने क्रमबद्ध एउटा काम गरेर अर्को काम गर्ने र अगाडि र पछाडिको बिचको सम्बन्ध चाहिँ एक आपसमा रिलेसन हुनुपर्छ भन्नु खोजेको छ। तर यो ग्रामरको अर्थ फरक भए पनि भरलाई चेन्ज गर्ने तरिका चाहिँ एउटै हुन्छ। ओ र आ आयो भने आस, अ उ इ आयो भने अस, हादा आयो भने हेस भन्ने हो। खादालाई खास बनायो, चिक्दालाई चिगस बनायो, थोचा खादालाई थोचा हेस, हादा भर आयो भने हेस बनाउने। अनि अ उ इ आएर फाचिम छ भने इ आएर यहाँ इ साउनार फाचिम छ भने अस गर्ने, खादामा दा हटाइदिनु आस आउँछ, आ आएपछि आस गर्ने भन्ने यो फर्मुला चाहिँ हामीले ग्रामरको फर्मुला हो है। जस्तो छिबे वास सुयसयो, घरमा आउने काम एउटा काम सक्यो, सुइदा भनेको अर्को काम भयो, दुईटा कामलाई जोड्न प्रयोग गर्यो नि। अब ओदा भनेको के भयो त, ओदा भनेको आउनु भयो, अब ओदाको ओ भयो, बाँकी ओ प्लस आस जोडेर वास भयो। छिबे वास भने घरमा आएर, सुयसयो भनेको आराम गरे भनेको छ। घरमा आउनु र आराम गर्नु एक आपसमा रिलेटेड कुरा भयो। खिमफाबुल मान्दुरस छिङ्गुदुल हागो मगुल कयो। खिमफाबुल मान्दुरस, मान्दुल्दा भने बनाउनु, मान्दुरस भनेको बनाएर, खिमफाबुल मान्दुरस खिमफाब बनाएर चाहिँ छिङ्गु हागो मगुल कयो, साथीसँग सँगै खानेछु। बनाउने कुरा एउटा भयो, खाने कुरा एउटा भयो, एक आपसमा कनेक्टेड भयो, रिलेसन भयो हो। खिमफाबुल मान्दुरस छिङ्गुदुल हागो मगुल कयो। अर्को छ सामुसिरुल अदियैसयो, सामुसिल भनेको अफिस चाहिँ अदियैसयो कहाँ छ? इछुङरो ओल्ला खास, पहिला इछुङमा जानुहोस्, इछुङरो ओल्ला खादाको खास गएर ओरुनचोक्रो खास्यो, त्यसपछि दायाँतिर जानुहोस् भनेर यसै एउटा काम सकेर अर्को काम गर्नेमा एक आपसमा रिलेसन छ, कनेक्सन छ, एक आपसमा सम्बन्धित छ भने चाहिँ हामीले आशा आशा प्रयोग गर्न सकिन्छ। र क्रमबद्ध रूपमा सुनसमा जानु पर्यो होइन, सिक्वेन्समा जानु पर्यो। जस्तो साथीसँग खाना खाने कसरी खाने त, बनाएर खाने। आराम गर्ने कहिले गर्ने, घरमा गएर गर्ने। अनि सामुसिल कहाँ छ, पहिला दोहोर तलामा जाने, त्यसपछि कहाँ जाने, ओरुन चोक्रो भनेको दायाँतिर जाने है। अनि यतापट्टि कहिले चाहिँ गोले पनि जनाउँछ, तर गोले पनि एरा त एरा जनाउँछ, तर गो र आश असमा के हुन्छ भन्नुलाई भने आश अस चाहिँ एक आपसमा रिलेसन हुन्छ, अगाडिको वाक्य र पछाडिको वाक्यमा रिलेटेड हुन्छ। गो चाहिँ अगाडि र पछाडिको वाक्यमा रिलेटेड हुन पर्दैन।
सम्बन्धित हुनु पर्दैन। जस्तो यहाँ के भनेको छ, ओसुल फसस ओजाङे खरसयो, कपडा खोलेर ओजाङमा झुन्ड्याएँ भनेको छ। यहाँ चाहिँ थारासी हान्थे, थाराजीलाई चाहिँ छनुवा हागो फोन गरे अनि छनेगुल मगसयो भनेको खाना खाएँ। बेलुकाको खाना खानु र थारा भन्ने साथीलाई फोन गर्नुमा एक आपसमा रिलेसन छैन। बेलुका के गर्यो, मैले साथीलाई फोन गरेँ अनि के गरेँ त खाना खाएँ। खाना खानालाई फोन गर्नुपर्छ भन्ने छैन, तर लुगा झुन्डाउन त लुगा खोल्नु पर्यो नि त, रिलेसन भयो नि होइन। ओसुल फसस, फत्ता भने खोल्नु, फसस खोलेर ओजाङे खरसयो, ओजाङमा दराजमा मैले झुन्ड्याएँ। दराजमा झुन्ड्याउनलाई चाहिँ कपडा खोल्नु पर्यो नि त, रिलेसन छ नि त। मैले खाना खानको लागि चाहिँ थारालाई फोन गर्नुपर्छ? गर्नु पर्दैन नि, एक आपसमा रिलेसन भएन। त्यस्तो अवस्थामा गोले पनि प्रयोग गर्न सकिन्छ। ओके, ल अब हामी जाउँ तल है त। एउटा काम सकेर अर्को काम गर्ने भनेको छ है। जस्तो होइसाए खादा इल हादा, अब खादालाई चाहिँ के बनाएको छ हेर्नुहोस् त, खास बनाएको छ। होइसाए खास इल हेयो, कम्पनीमा गएर काम गर्छु भनेर भनेको छ है। अब ख्वाइरुल सादा किसुक्साएस मग्दा, अब के किसुक्साएस मगयो भनेको छ। किसुक्साएस मगयो भनेको होस्टेलमा खान्छु भन्यो है। अब तपाईँले के गर्नु पर्यो भने यो किसुक्साए मग्दालाई चाहिँ उसैले यहीँ बनाइदिएको छ है। अब यसलाई लानु पर्यो हामीले, जसरी होइसाए खादालाई होइसाए खास बनाएको छ नि, त्यही ख्वाइरुल सादालाई यहाँ के गर्नु पर्यो, यसरी ख्वाइरुल सादाको के हुन्छ, सा प्लस आस लेख्नुपर्छ हामीले। यो आ र यो आ मध्ये एउटा आ लिने अनि के हुन्छ, सास हुन्छ। ख्वाइरुल सास यो हुन्छ है। ख्वाइरुल सास किसुक्साएस मगयो, फलफुल किनेर होस्टेलमा गएर खान्छु भयो। फलफुल खानलाई त किन्नु पर्यो नि त, रिलेटेड भयो नि त हो। अब अर्को छ ओ पाल्लेरुल खत्ता खेदा, खेदालाई यहीँ बनाइदिएछ उसले। खेदा भनेको पट्याउनु, खेदा भन्नु र छप्ता भन्नु एउटै हो है, छप्ता। अब के भन्नु पर्यो, पाल्लेरुल खत्ता भनेको लुगा उठाउनु। अब हेर्नुहोस् है त के भन्नु पर्यो भने यहाँ पाल्लेरुल खत्ता छ नि, खत्ताको भिएसटी खत प्लस अ आएपछि अस हुन्छ। अब यसमा के हुन्छ, खत अस नै जान्छ। खदस भनेको उठाएर, पाल्लेरुल खदस भने लुगा उठाएर खेयो भनेको म पट्याउँछु। लुगा पट्याउनलाई त उठाउनु पर्यो नि त है, एउटा पट्याउने काम गर्नु पर्यो, एउटा उठाउने काम गर्नु पर्यो। रिलेसन छ नि, सिक्वेन्समा छ नि, उठाउने अनि पट्याउने हो। उठाउनु भने के हो, खत्ता हो। खत्ताको दा हट्यो, अ साउन आएपछि अस भयो। अब यसमा के हुन्छ, यो फाछीमा आएपछि कमन आउँदैन, खदस एकैचोटि खदस भयो। पाल्लेरु खदस लुगा उठाएर खेयो भनेको पट्याउँछु। ओके, अर्को छ छिपकाजी खर खाँदा। अब खर खाँदालाई हेर यहाँ खर खायो बनाएको छ। अब हामीले के गर्नु पर्यो, बसु यस नेरिदा भन्नु पर्यो। अब यसलाई बसबाट झरेर भन्नु खोज्यो होला। यसलाई के गर्नु पर्यो भने बसु एस नेरिदाको के हुन्छ, नेरेस। अब नेरिदाको नि म यहाँ लेख्छु, नेरी भयो अनि यहाँ इ साउन्ड आएपछि के हुन्छ, यस लाग्छ। अब यसलाई चाहिँ के हुन्छ, ने र्य स, नेर्यस। बसु यस नेर्यस है, नेर्यस। तपाईँले लेख्नु पर्ने यो हो, मैले बुझाउनलाई मात्रै लेखेको छु है। नेरीमा भिएसटीमा री साउन्ड आयो, ई साउन्ड आयो भनौँ न, ई साउन्ड आयो, ई आएर फाछिम छैन भने यीलाई य गर्नुपर्छ भनेको हो। त्यो बुझाउनलाई मैले यहाँ यसरी नेरेस लेखेको छु। बसु यस नेरेस, बसबाट झरेर छिपकाजी खर खायो, घरसम्म हिँडेर जान्छु। अब घरसम्म जानलाई चाहिँ दुईटा वाक्य भयो क्या, बसबाट झर्छु अनि म हिँडेर जान्छु। पहिला बसबाट झर्नु पर्यो अनि के गर्नु पर्यो, हिँडेर जानु पर्यो। एक आपसमा त्यो पनि रिलेसन छ। ल अब अर्को हेरौँ है त। खुरीमुल फोगो फोगिवा खाची थेवा हे फोसे हो। अब यसमा पनि यहाँ ओड दिएको छ, मान्द्रुल चिदा भनेको छ, चिदालाई च्यस बनाएको छ। आस अस गर्दाखेरि यो चिदा छ नि, चिदाको भिएसटी ची भयो, ई साउन्ड आयो, फाचिम छैन। अब यसलाई चाहिँ आस अस बनाउँदाखेरि हामीले के गर्नुपर्छ, यसरी च्यस गर्नुपर्छ। मान्द्रुल च्यस भनेको मोमो बफाएर मगसयो भनेको खाएँ भनेर भनेको छ। अझै मोसुल मगसय हिजो के खानुभयो भनेको त्यो भनेको छ।
अब हामीले के गर्नु पर्यो भने एक नम्बर हेर्नुहोस् त, अझै महसुल मगसै यही लेख्नु होला। अब चिगेरुल थेउदा भनेको छ, अब के गर्नु पर्यो? चिगेरुल थेउदाको थेवस हुन्छ, यो उ आएपछि अस हुन्छ, थेवस मगसयो, यही मगसयो लेखिदिनुहोस् यहाँ तपाईँले, मगसयो। अझै महसुल मगसयो, हिजो के खानुभयो भनेको छ? चिगेरुल थेवस, यो चिगे चाहिँ उमालेर तताएर चाहिँ मैले खाएँ। अब अर्को हेर्नुहोस् त, रामेनुल कुरिदा छ, यसलाई के लेख्नु पर्यो? राम्यनुल कुर्यस, रामेनुल कुरिदा भनेको चाउचाउ उमाल्नु, चाउचाउ उमालेर मगसयो भनेको खाएँ, लेख्नुहोस् मगसयो, मगसयो। अनि खेराउन साम्दा भनेको छ, खेरान भनेको अन्डा, साम्दा भनेको उसिन्नु होइन। अझै महसुल मगसयो, साम्दा के हुन्छ? सालमास मगसयो, यति लेख्नु। खेराउन सालमास मगसयो, अन्डा उसिनेर खाएँ भनेर हामीले आश अस फर्म लगाएर चाहिँ व्यक्त गर्नु पर्यो। यो ग्रामरलाई चाहिँ सेन्टेन्सले पुरा गर्नु पर्यो। ल ठिक छ, अब हामी जाउँ थेवा टूमा। ल अब यहाँ हेर्नु है त, वाङमिनले के भनेको छ भने फुवाङ सिनुन एउरी हानुन गसुल छुवायो, एउरी हादा, नुनगतको अर्थ हुन्छ ने कुरा। फुवाङ सिनुन एउरी हानुन गसुल छुवायो अरे, फुवाङजी एउरी हानुन गस भनेको खाना पकाउने कुरा तपाईँलाई मनपर्छ अरे, एउरी हानुन गसुल छुवायो खाना पकाउने कुरा मनपर्छ। ने एउरी हानुनगे छुइमी हो, नुनगे भनेको ने कुरा, एउरी हानुनगे भनेको खाना पकाउने कुरा, छुइमी हो मेरो रुचि हो। यो नुनगत चाहिँ के हो भन्नुला भने कुनै पनि भर्बलाई हामीले नुनगत लेख्यौँ भने यो चाहिँ नाउन बन्छ। भर्बलाई नाउन बनाउनको लागि चेन्ज गर्ने ग्रामर हो यो चाहिँ ने कुरा, खाना पकाउने कुरा चाहिँ छोवायो मनपर्छ भनेर सोधेको छ। ने एउरी हानुनगे छुइमी हो, छुइमी भनेको रुचि, रुचि भने के हो त? मेरो खाना पकाउने चाहिँ मेरो रुचि हो। मुसुन उम्सिगुल छाल मान्दुरयो भनेको छ। मुसुन उम्सिक भने कुन खाना चाहिँ छाल मान्दुरयो, राम्रोसँग बनाउनु छ। छाल भनेको राम्रोसँग मान्दुल्ला भने बनाउनु, मान्दुरयो बनाउनुहुन्छ। छनुन तकपोगी र छाल मान्दुरयो, तकपोगी यो तकपोगी होइन, तकपोगी चाहिँ छाल मान्दुरयो राम्रोसँग बनाउँछु। खुरेस त्यसैले तकपोगी रुल, तकपोगी चाहिँ छाजु मान्दुरस मगायो। छाजु भनेको बारम्बार, उसलाई तकपोगी राम्रो बनाउन आउँछ, त्यस कारणले तकपोगी चाहिँ छाजु मान्दुरस मगायो, मान्दुल्लाको मान्दुरस। यो कसरी भएको भन्नुला भने यसरी मान्दुल्ला भने मान्दुल्लाको भिएसटी के हुन्छ? मान्दुल हुन्छ, उ साउन आएपछि अस हुन्छ, मान्दुरस मगायो बनाएर खान्छु होइन। तकपोगी नु अतक्के मान्दुरयो, तकपोगी चाहिँ कसरी, अतक्केको अर्थ हुन्छ कसरी, कसरी बनाउने। तक ए, तक भनेको त्यो चामलको पिठोबाट बनाएको हुन्छ। तक ए छेसो हागो याङनेम, छेसो भनेको साग सब्जीहरू, आफूलाई मनपर्ने केही सागहरू होइन, हरिया साग सब्जीहरू, र याङनेम भनेको मर मसला चाहिँ नक्खु राखेर कुर्यायो भनेको उमाल्ने हो। छनुन तकपोगिए रामेन्दो नयो, तकपोगीमा म के गर्छु, रामेन भनेको चाउचाउ पनि राख्छु अनि चाउचाउ पनि खान्छु भने उसले। ओके, अब यसलाई तपाईँले बुझ्नु पर्यो, लिसनिङ पनि बुझ्नुपर्छ यसले बोलेको कुराहरू है। अब एउरी हानुन गत भनेको नुन गत भनेको याद गर्नु होला ने कुरा, एउरी हानुनगे नुनगे भनेको ने कुरा, छुइमी भनेको याद गर्नुहोस् रुचि, मुसुन उम्सिक याद गर्नुहोस्, मुसुन उम्सिक भनेको कुन खाना, कुन खाना, छाल भनेको याद गर्नुहोस् राम्रोसँग है, मान्दुल्ला बनाउनु, तकपोगी छाल मान्दुरयो, तकपोगी राम्रोसँग बनाउँछु लेख्नुहोस्, तकपोगी रोल छाजु भनेको बारम्बार लेख्नुहोस्, बारम्बार मान्दुरसँग बनाएर खान्छु। तकपोगी त्यो अब यही हो तकपोगी भनेको होइन। तकपोगी अतक्के भनेको कसरी लेख्नुहोस्, अतक्के भनेको के हो, कसरी मान्दुराई बनाउनुहुन्छ। तक्के छेसो, छेसो भनेर लेख्नुहोस् साग सब्जी, अनि याङ्ने भनेर लेख्नुहोस् मसला, नक्खो भनेको राखेर, कुरे भनेको उमाल्ने हो, उमाल्छु, र तकपोगी रामेन भनेको लेख्नुहोस्, रामेन भनेको चाउचाउ, दो भनेको पनि, नयो भनेको राख्छु, दो भनेको थाहा छ, दो भनेको पनि है त। यसरी यो हुन्छ। यसलाई चाहिँ अब लिसनिङ पनि सुनौ, लिसनिङ फाइल पनि सुनौ, अझ तपाईँलाई बुझ्न सहज हुन्छ है त। अब लिसनिङ सुनौँ है त।
푸엉 씨는 요리하는 것을 좋아해요?
फुओङ सिनुन एउरी हानुन गसुल छोआयो। फुओङजीलाई खाना पकाउने कुरा मनपर्छ।
네, 요리하는 게 취미예요.
네, 요리하는 게 취미예요. 요리하는 게 खाना पकाउने कुरा चाहिँ 취미 भनेको रुचि हो।
무슨 음식을 잘 만들어요?
무슨 음식을 잘 만들어요? कुन खाना राम्रोसँग बनाउनुहुन्छ?
저는 떡볶이를 잘 만들어요.
저는 떡볶이를 잘 만들어요. म 떡볶이 चाहिँ राम्रोसँग बनाउँछु।
그래서 떡볶이를 자주 만들어서 먹어요.
그래서 त्यसैले 떡볶이를 잘 만들어서 먹어요. 떡볶이 चाहिँ राम्रोसँग बनाएर खान्छु।
떡볶이는 어떻게 만들어요?
떡볶이는 어떻게 만들어요? 떡볶이 चाहिँ कसरी बनाउनुहुन्छ?
떡에 채소하고 양념을 넣고 끓여요.
떡에 떡मा 채소하고 양념을 넣고 सागसब्जीहरू भेजिटेबलहरू र 양념 भनेको मरमसलाहरू 넣고 राखेर कुर्यायो उमाल्छु।
저는 떡볶이에 라면도 넣어요.
저는 떡볶이에 라면도 넣어요. म 떡볶이मा रामेन भनेको चाउचाउ पनि राख्छु। ओके, ल अब जाउँ तल दुईटा क्वेसन छ। ल अब हामी तल क्वेसन हेरौँ है त। फुओङ सिनुन छुइमीगा मोयो भनेको छ। फुओङजीको छुइमी के हो भने त के भनेको छ? एउरी हानुन गसी गसुल छोआयो छे छुइमिनुन एउरी हानुन गे छुइमी भनेको छैन। अब फुओङ सिनुन छुइमिनुन एउरी हानुन गे हो, एउरी हाल है, एउरी हानुन गसी यो, एउरी हानुन गसी यो भनेको खाना पकाउने कुरा हो। फुओङ सिनुन तकपोकीरू अतक्के मान्द्रयो। फुओङजीले चाहिँ तकपोकी कसरी बनाउनु छ? तके छेसो हागो याङनेमुल नक्को कुर्यायो हैन। फुओङ सिनुन तकपोकीरुल अतक्के मान्द्रयो भन्ने ठाउँमा फुओङ सिनुन तकपोकीरुल तके तकमा छेसो हागो याङनेमुल नक्को कुर्यायो है। अब के भन्नु पर्यो भने तके छेसो भन्नु पर्यो। छेसो हागो याङनेम लेख्नुहोस्, याङनेम याङनेमुल नखो मान्दुरयो, मान्दुर यति लेख्नु होला है त। तके छेसो हागो याङनेमुल नखो मान्दुर, तकमा चाहिँ सागसब्जीहरू र मरमसलाहरू राखेर बनाउनुहुन्छ। ल अब जाउँ तल। छेसिथेन फेउनु वारेङ हाय थेवा हे फोसेयो। खिम्चिचिगे मान्दुल्दा खिम्चिए खोगिरुल नत्था थेन्जान्चिगे कोरिदा थेन्जाङे छेसोरुल नत्था। अब हेर्नु है त, मुसुन उम्सिगुल छाल मान्दुरयो भनेको छ। अनि छनुन खिम्चिचिगे छाल मान्दुरयो, यो खिम्चिचिगेलाई चाहिँ यहाँ राखेको छ है। खिम्चिचिगेरुल छाल मान्दुरयो, म खिम्चिचिगे राम्रोसँग बनाउँछु। खुरेछ खिम्चिचिगेरुल छाजु मान्दुरस, यी मान्दुल्दालाई मान्दुरस बनायो है। अनि खिम्चिचिगे त खिम्चिचिगे नै राख्यो, मान्दुरस मगायो। खिम्चिचिगेनु अतक्के मान्दुरयो भनेको छ। खिम्चिचिगे कसरी बनाउनुहुन्छ भनेको छ, खिम्चे खोगिरुल नक्को भनेको छ, खिम्चे खोगिरुल नक्को कुर्यायो, खिम्चीमा मासु राखेर उमाल्छु भन्यो है। अब हामीले यो खिम्चिचिगे हटाइदिनुहोस्, यो नि हटाइदिनुहोस्, यो नि हटाउने र यो नि हटाउने। अब लेख्नु त मुसुन उम्सिगुल छाल मान्दुरयो, कुन खाना राम्रोसँग बनाउनुहुन्छ? थेन्जानचिगेरुल छाल मान्दुरयो, थेन्जानचिगेरुल छाल, यो खिम्चिचिगेको ठाउँमा थेन्जानचिगे लेख्नुहोस्। खुरेछ थेन्जानचिगेरुल छाजु मान्दुल्लाको ठाउँमा कुरियस भन्नुहोस्। हेर यहाँ के लेख्नुहोस्, यो कुरियस, यसको ठाउँमा के लेख्नु, म यहाँ लेख्दिन्छु है, कुरियस छाजु कुरियस मगयो भन्नुहोस् होइन। राम्रोसँग सधैँ उमालेर खान्छु भन्नुहोस्। खिम्चिचिगेरु अतक्के मान्दुरेको ठाउँमा थेन्जानचिगेरु अतक्के मान्दुरयो लेख्नुहोस्। अनि थेन्जाङे छेसुल नक्खो, थेन्जाङे छेसुल नक्खो, खिम्चिचिगे खोगी, खिम्चिए खोगिरु नक्खो भन्ने ठाउँमा थेन्जाङे छेसुरुल नत्थालाई यहाँ नक्खो कुर्यायो भन्नु सकिहाल्यो है त। यसरी बनाउनु होला है त। खिम्चिचिगेको ठाउँमा थेन्जानचिगे, यहाँ थेन्जानचिगे मान्दुरसको ठाउँमा कुरियस, अनि खिम्चिचिगेको ठाउँमा थेन्जानचिगे अतके मान्दुरयो, खिम्चिए खोगिरु नक्खो भनेको ठाउँमा थेन्जाङे छेसुरुल नक्खो कुर्यायो। त्यति लेख्नुभयो भने फिनिस, सकिन्छ। ल अब अर्को हेर्नु त, एगी मुसुन खोगी थोरा खासयो भनेको छ। एगी भनेको यहाँ कुनै खाना बनाउनु भयो, त्यो खानामा चाहिँ मासु मिसिएको रहेछ, सागसब्जी मिसिएको रहेछ। अनि के को मासु गएको छ, कुखुराको मासु, बुङ्गुरको मासु, खसीको मासु हैन, बाख्राको मासु अथवा तपाईँको गएर कुनै पनि चिजको मासु चाहिँ के को मासु गएको छ भनेर तपाईँले सोध्न पर्यो भने चाहिँ एगी मुसुन खोगी थोरखास छ, यहाँ कुन मासु गएको छ भनेर सोध्नु हैन। एगी मुसुन खोगी थोरखास छ, यहाँ कुन मासु गएको छ? एगी थाखोगीका चोकुम थोरखास छ, यसमा थाखोगी भने कुखुराको मासु चोकुम थोरखास छ, हल्का गएको छ। थेजी खोगी भएको भए थेजी खोगीका चोकुम थोरखास छ, सो खोगी भएको भए सो खोगीका चोकुम थोरखास छ भनेर भन्नु पर्थ्यो है। ल अब आयो छङ्बो र मुनुवा है। मैले तपाईँलाई भनिसकेको छु छङ्बो र मुनुवाको स्पेसल क्लासको भिडियो हामीले अपलोड गरिसकेका छौँ है, त्यही नै कुरा हो। अब यो भिडियो हेरिसकेपछि लास्टमा आउने भिडियो क्लिपहरू आउँछ, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ अथवा प्लेलिस्टमा गएर पनि तपाईँले त्यहाँबाट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अहिले जुन भिडियो हेरिरहनु भएको छ त्यो भिडियोको लास्टमा हेरिसकेपछि यतापट्टि भिडियो आउँछ अथवा आई बटनमा आउँछ, त्यहाँबाट तपाईँले यो छङ्बो र मुनुवाको क्लियरसँग भिडियो त्यहाँबाट हेर्नु होला है त। ल अब हामी जाउँ इल्कीमा है त। इल्कीमा के भनेको छ भने ख्वान्गेनुन खुरिम भनेको छ। ख्वान्गेनुन खुरिम भनेको सम्बन्धित चित्र भनेको। अब यहाँ थाङ्गुन सल्गु सुमिदा भनेको छ। थाङ्गुन भनेको गाजर, सल्दा भनेको काट्नु हो, पिस पिस गरेर काट्नु हो के, पिस पिस पार्नु हो के है, पिस काट्नु। अब यो सल्दा भनेको यो भयो, सित्ता यो, फोक्ता यो भयो र यो कोरिदा भयो। अब सल्दा भनेको छ नि, सल्दा भनेपछि यो लाउनु पर्यो हामीले है। अब अर्को छ थाम थानुवा ख्वान्गे नुन गसु मोसिनिका भनेको छ। साम्दा भनेको छ नि, साम्दा भनेको थाहा छ नि, उसिन्नु हो। अब उसिन्ने भन्ने कुरा चाहिँ यहेङ भ्रमणसँग सम्बन्धित छ कि एउरीसँग सम्बन्धित छ कि उन्दुङ भनेको खेलसँग सम्बन्धित छ कि छुइमे रुचिसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ त? साम्दा भनेको एउरी खाना पकाउने सिस्टम हो, खाना पकाउने तरिका हो, त्योसँग सम्बन्धित छ। अर्को छ थाम थरमा फान्दे माल भनेको छ। फान्दे भनेको विपरीत अर्थ। चादा भनेको छ नि, चादा भनेको थाहा छ नि, नुन, चादा भनेको नुन चर्को, नुन चर्को हुनु है त, नुनिलो हुनु। थप्ता गर्मी हुनु, स्विप्ता सहिलो हुनु, छागप्ता चिसो हुनु, सिङ्गप्ता खल्लो हुनु, खल्लो हुनु। यो चाहिँ तपाईँको फान्देमाल छ, फान्देमाल, फान्देमाल चाहिँ यो है। ल अब छ मिचुल छिन बुबुन मानुन गसुल कोरुसिप्से। मिचुल छिन बुबुन भन्ने अन्डरलाइन गरेको भाग चाहिँ मिल्ने कुरा छान्नुहोस्। अब हेर्नु है त यहाँ कुन चाहिँ शब्दलाई अन्डरलाइन गरेको छु भने मान्दुल्दालाई अन्डरलाइन गरेको छ, मान्दुल्दा, मान्दुल्दा छ। अब म बुझाउँछु तपाईँलाई, यो मान्दुल्दाको भिएसटी के हुन्छ? मान्दुल हुन्छ। के साउन्ड छ यहाँ? ऊ साउन्ड छ। ऊ आएपछि के हुन्छ? अस हुन्छ। मान्दुरस हुनुपर्थ्यो, यहाँ मान्दुरास भएको छ, यो मिलेन। अब इरनासयो भनेको छ है। अब अझै इरनासयो उन्दुङ यसयो, इरनास, इरनास हुन्थ्यो हिजो, किनभने नास आस अस यसमा पास्ट टेन्स युज हुँदैन, यहाँ पास्ट टेन्स युज भयो, इरनास सयो भएको छ, त्यो हुँदैन है, यो पास्ट टेन्स इरनास भएको मिल्थ्यो। अनि फेन्जिरु सुस भनेको छ नि, सुसको म बुझाउँछु यहाँ, सुदा छ नि है, सुदाको बिएसटी के भयो? सु भयो। अब यो ऊ हटेर अस लाग्छ, फेरि यस्तो स स भएको भए मिल्थ्यो, यो सुस भन्न मिल्दैन। अर्को छ खादा। अब खादाको चाहिँ मिल्छ कि जस्तो छ हेर्नु है त, खादाको बिएसटी खा भयो, आस आयो, यो दुईटा मध्ये एउटा आ लिने अनि स भयो खास, यी खोयाङे खास फुमनी मान्न सयो, गाउँमा गएर बुबा आमालाई भेटे। ओके, कुन मिल्यो त अब हाम्रो? मिल्यो, यो मिल्यो है। यो आस असमा पास्ट टेन्स लाग्दैन, मान्दुरास मान्दुरस हुनुपर्थ्यो, सुदामा स स हुनुपर्थ्यो, यो भएन। ल अब यो क्वेसन पनि हामीले त्यही छङ्बो र मुनुवाको जुन व्याख्या गरिसकेपछि त्यसपछि नै मैले यो क्वेसन गरिसकेको छु, त्यहाँबाट यो क्लियरसँग बुझ्नु होला है। अब हामी जाउँ लिसनिङ, थुत्कीमा जाउँ। अब हामी थुत्की सुनौँ है त। यसको लागि चाहिँ म ट्र्याक बजाउँछु। यहाँ के लेखा छ भने थामुल थुतको मुरमे अल्माजुन थेदाबुल कोरुसिप्सियो, सुनेको कुरा छानेर होइन, तपाईँले सुन्नुहोस् अनि सोधेको कुरा के सोधेको छ त्यो जवाब छान्नुहोस् भनेको छ। ने खिम्ची चेगेरुल छुसेयो हुन्छ, खिम्ची चेगे दिनुहोस् भनेको छ। खिम्ची चेगेका सिंह भयो, खिम्ची चेगे खल्लो छ भनेको छ। खिम्ची चेगेका अपसयो, खिम्ची चेगे छैन भनेको छ। खिम्ची चेगेरुल आनकुर्यायो भनेको खिम्ची चेगे उमालेको छैन भनेको छ। छेगा मान्दुरसय मैले बनाएँ, छे छुइमिनुन एउरियो भनेको छ, मेरो रुचि खाना पकाउनु हो। एउरी खेउसिल छ फेवसयो, एउरी खेउसिल कुकिङ क्लासमा गएर सिकेँ भनेको छ। छनुन हाङ्गुक एउरील छोआयो, म चाहिँ कोरियन खाना मन पराउँछु भनेको छ। अब के भनेको छ, एन्सर के हुन्छ त्यो सुन्नु पर्यो नि त। म ट्र्याक बजाउँछु अनि तपाईँले एन्सर छान्नु होला है त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 지금 김치찌개를 끓여요?
छिगुम खिम्ची चिगेरुल कुर्यायो, अहिले खिम्ची चिगे उमाल्नु भएको छ,
지금 김치찌개를 끓여요?
अहिले खिम्ची चिगे उमाल्नु भएको छ भनेको छ। अब एन्सर के हुन्छ भन्नुहोस् त। एन्सर हुन्छ आनियो खिम्ची चिगेरुल आन कुर्यायो, अह खिम्ची चिगे उमालेको छैन। एन्सर हुन्छ 4 नम्बर है। 2 सुन्नुहोस् अब।
2번. 요리하는 것을 좋아해요?
एउरी हानुन गसुल छोवा हेयो, एउरी हानुन गसुल भनेको खाना पकाउने कुरा, छोवा हेयो तपाईँलाई मन पर्छ।
요리하는 것을 좋아해요?
एउरी हानुन गसुल छोवा हेयो खाना पकाउने मन पर्छ। ने छे छुइमिनुन एउरी हेयो मन पर्छ, मेरो रुचि नै खाना पकाउनु हो भनेर भनेको छ है। एन्सर हुन्छ 2 नम्बर। ल अब 3 को सुन्नुहोस् है त।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
떡볶이가 어때요?
तक्पोइका अत्यो भनेको छ। माथि हेडिङ चाहिँ के भनेको थियो भने थामुल थुतको इयजिनुन माल्लो कुरा सुनेर, इयजिनुन माल भनेको तपाईँले कुरा सुनिसकेपछि रेस्पोन्स गर्नुपर्ने कुरा चाहिँ खाजाङ आल्माजुन गर्छु, सबभन्दा राम्रो मिल्ने कुरा चाहिँ छान्नुहोस् है। अब फेरि सुन्नुहोस् है त।
떡볶이가 어때요?
तक्पोइका अत्यो, तकपोकी कस्तो छ अरे है। अब यो कुरा सुन्नुभयो, क्वेसन गर्यो नि, अब तपाईँले रेस्पोन्स दिनु पर्यो, मिठो छ नमिठो छ के भन्ने हो तपाईँले भन्नु पर्यो। चोकुम मेप्चिमान मासी सयो, तक्पोइका अत्यो हो, अलिकति पिरो छ तैपनि मिठो छ। ओके। तकपोकिनुन इनबुन ए हो, तकपोकी चाहिँ दुई भाग हो। छेसो हागो याङ्नेमुल नक्को कुरिसेयो, छेसो भनेको सागसब्जी र याङ्ने मसला राखेर कुरिसेयो उमाल्नुहोस्। तकपोकील छाजु मान्द्रोसम्म गयो, बारम्बार बनाएर खान्छु। तकपोकीको अत्यो भनेपछि कस्तो छ भनेपछि चोको मेप्चिमान मासी सयो, पिरो छ तर पनि मिठो छ भन्नु पर्यो। एन्सर हुन्छ 1 नम्बर। अब 4 र 5 सुन्नुहोस्।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुरा गरेका छन् भनेको छ। 1 नम्बरमा भनेको छ सिक्ताङ विची रेस्टुरेन्टको लोकेसन, एउरी छेरो भनेको छ खानाको सामग्रीहरू, सिक्सा छाङ्सो भनेको छ खाना खाने ठाउँ, उम्सीको मात भनेको छ खानाको स्वाद। अब सुन्नुहोस् है त।
4번. 찌개 맛이 어때요?
चिगे मासी अत्यो, चिगेको स्वाद कस्तो छ?
조금 싱거워요.
चोकुम सिंह भयो, हल्का खल्लो छ।
찌개 맛이 어때요?
조금 싱거워요.
चिगे मासी अत्यो, चिगेको स्वाद कस्तो छ? चोकुम सिंह भयो, हल्का खल्लो छ। भनेपछि के को बारेमा कुरा गरे भयो? खानाको स्वादको बारेमा कुरा गरे भयो, उम्सीको मात है। एन्सर हुन्छ 4 नम्बर। अब 5 को सुन्नुहोस्।
불고기를 만들려면 어떤 고기를 사야 해요?
소고기, 돼지고기 모두 괜찮아요.
불고기를 만들려면 어떤 고기를 사야 해요?
불고기를 만들려면 어떤 고기를 사야 돼요? 불고기 बनाउने हो भने कस्तो मासु किन्नुपर्छ?
소고기, 돼지고기 모두 괜찮아요.
소고기, 돼지고기 모두 괜찮아요. गाईको मासु, बुङ्गुरको मासु सबै ठिक हुन्छ, केही प्रब्लम हुँदैन। के को बारेमा कुरा गरेको? छेर्यो सामग्री, खागेक मूल्य, खङ्गाङ स्वास्थ्य, सोफिङ सफिङ भयो। भनेपछि खाना पकाउन चाहिने सामग्रीको बारेमा कुरा गरेको छ, छेर्यो भयो। एन्सर हुन्छ 1 नम्बर। हस्, हामीले पार्ट 1 पार्ट 2 19 च्याप्टरको पार्ट 1 पार्ट 2 दुईटै क्लास हामीले गऱ्यौँ। हिजोकोमा पार्ट 1 थियो, आजकोमा पार्ट 2 छ। तपाईँले त्यहाँ फोल्डरमा हेर्दाखेरि, युट्युबको त्यो जुन फोल्डरमा हेर्दाखेरि पार्ट 1 19 च्याप्टर पार्ट 1 19 च्याप्टर पार्ट 2 भनेर लेखेको हुन्छ। पार्ट 1 याद गर्नुहोस्, सुरुदेखिबाट थेवा 1 र एन्सुप 1 होइन, ग्रामर 1 सम्म हुन्छ। पार्ट 2 चाहिँ फेरि अवी 2बाट लास्टसम्म जान्छ। र मेन कुरो तपाईँलाई छङ्बर मुना चाहिँ बढी फोकस गर्नुपर्छ। छङ्बर मुनुवा चाहिँ यसमा अहिले मैले इन्क्लुड गरिनँ, यसको लागि छुट्टै छुट्टै छङ्वार मुनुवाको छुट्टै क्लास छ, अहिले अब आउने भिडियोको यतापट्टि क्लिपमा हेर्नुहोस् अथवा प्लेलिस्टमा गएर पनि सर्च गर्नुहोस्। प्रत्येक च्याप्टरको छङ्बो चाहिँ तपाईँले आफ्नो फुर्सदमा च्यानलको प्लेलिस्टमा गएर 4-5वटा फोल्डर छ, त्यसमा छङ्बो मुनुवाको फोल्डरमा क्लिक गर्नुभयो भने त्यहाँ सबै छङ्बो र मुनुवाको मात्रै त्यहाँ तपाईँले भिडियो देख्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले प्र्याक्टिस गर्नुहोला। हस्, तपाईँहरूले राम्रो तयार गर्नुहोला। फेरि हामी अर्को दिन अर्को 20 च्याप्टरको क्लास लिन्छौँ। त्यतिसम्मको लागि नेक्स्ट च्याप्टरको ग्रामर, मिनिङ, लङ क्वेसन सबै राम्रोसँग तयारी गरेर बस्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.